चुनावपछि ती शासक दलहरूलाई धारे हात लगाउनुभन्दा, ती शासकहरूलाई चोर फटा त्यो अब आउने चुनावमा आओस् त भन्नुभन्दा अहिले वैशाख 30 गते नै विवेक प्रयोग गर्नुहोस् र चुनाव चिन्ह मादलमा भोट दिनुहोस्। र कञ्चन गाउँपालिकामा नेपाल मजदुर किसान पार्टीको चुनाव चिन्ह मादलमा भोट हाल्दै गर्दाखेरि एकपटक सोच्नुहोस्, एकपटक तपाईँले अध्ययन गर्नुहोस्, अरूको घोषणापत्र र नेपाल मजदुर किसान पार्टीको घोषणापत्र तुलना गर्नुहोस्, त मात्रै भोट हाल्नुहोस्। कसले अनुदान पायो, कसले बजेट पायो, उसका पिछलग्गुहरूले पाए, ती जनप्रतिनिधिहरूको अनुहारसँग मिल्ने अनुहारवालाहरूले पाए, ती दलका कार्यकर्ता भरौटीहरूले मात्रै पाए, अरूले पाएनन्। नेपाल मजदुर किसान पार्टीले आफ्नो चुनाव चिन्ह मादलमा भोट माग्दै गर्दा एकपल्ट हाम्रो घोषणापत्र प्रतिबद्धता पत्रहरू पढ्नुहोस्, त मात्रै नेपाल मजदुर किसान पार्टीको तर्फबाट कञ्चन गाउँपालिका अध्यक्ष पदका उम्मेद्वार जगिलाल थापालाई मतदान गर्नुहोस्। हामीले त्यसरी नाचेर रियालिटी सोमा जसरी कलाकारहरू नाच्छन् त्यसरी भोट माग्दैनौँ। हामी जनतालाई सचेत गराउन चाहन्छौँ, जनतालाई वास्तविक कुरा गराउन चाहन्छौँ। तपाईँले देख्नुभएको छ समृद्धिको नाममा बाटो पिच गरेको छ, पिच गरेको एक महिना पनि बितेको छैन, उड्किसकेको छ। त्यो पनि तब मात्रै तपाईँले दिएको एक भोट नै यो कञ्चन गाउँपालिकामा देशभक्तहरूको विजय उत्सव हुनेछ। यहाँ जित्नेहरूको विजय उत्सव हुने, जित्नेहरू त्यतिखेर हार्नेछन्। नेपाल मजदुर किसान पार्टीको पक्षमा मादल चिन्हमा एक भोट आए पनि यी शासक दलहरू पराजित भएको हुनेछन्। एकपटक वैशाख 30 गते तपाईँले हाल्दै आइरहेको भोट चिन्हमा भोट हाल्दै गर्दाखेरि एकपटक सोच्नुहोस्, एमसिसी सम्झौता सम्झिनुहोस्, एकचोटि अनुदानको कुरा सम्झिनुहोस्, एकचोटि लाल पूर्जाको कुरा सम्झिनुहोस् र किन दिने मादलमा भोट एकचोटि सम्झिनुहोस्। अहिले आएर नेकपा माओवादी केन्द्र अझै भन्छ जनताको पक्षमा 10 वर्ष युद्ध गर्यौँ, केही होइन। उनीहरू भारतको 5 स्टार होटेलमा नुन पानी खाएर यहाँका जनताहरूलाई हत्या गरेका हुन्, नेपाली जनतालाई भिडाएका हुन्, अरू केही जनताको निम्ति काम गरेका होइनन्। यदि उनीहरूले जनताको निम्ति युद्ध गरेको भए आज जसको जागिर खोज्यो उनीहरूलाई चाहिँ रिहाई गर्नु पर्थ्यो, उनीहरूको चाहिँ पदस्थापन गरिदिनु पर्थ्यो, उनीहरूको जागिरको ग्यारेन्टी गरिदिनु पर्थ्यो। तसर्थ पनि अहिले नेकपा माओवादी केन्द्र पत्ता साफ हुँदैछ, देखिँदैन। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनी, यसरी नै नेपाली काङ्ग्रेस नेकपा एमाले पनि पत्ता साफ हुनेछ एक दिन, सच नसचिएपछि। अहिलेसम्म तपाईँलाई थाहा छ, तपाईँले पटक पटक रुखमा भोट दिनुभयो, पटक पटक सूर्यमा भोट दिनुभयो, तपाईँको हातमा के आयो? लाल पूर्जाको बहानामा पटक पटक फेरि पनि भोट माग्न आउँदैछन्। शासक दलहरूले लाल पूर्जाको नाममा भोट ब्याङ्क मात्र बनाउने हो, लाल पूर्जा दिने होइन। अहिले पनि भन्दैछन् हामीलाई जिताउनु भएन भने लाल पूर्जा दिन्छौँ, हामीलाई जिताउनु भयो भने लाल पूर्जा दिन्छौँ, यही भन्दै आएका छन्। यसमा विश्वास तपाईँले अहिलेसम्म दिइरहेका भोट दिइरहेको शासक दलहरूलाई भन्नुहोस्, सोध्नुहोस्, तपाईँले किन भोट दिने? तपाईँले दिएको घोषणापत्र पुरा हुने हुन् कि व्यवहार एकतिर घोषणापत्र एकतिर हुने हुन्? तपाईँले सोध्नुहोस्, तब मात्रै तपाईँले भोट दिनुहोस्।
तपाई यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युट्युब च्यानलमा। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, मनोरञ्जन, उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युट्युब च्यानल को टिभी कञ्चन खबरलाई सब्सक्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला।
नेपालहरूलाई धारे हात लगाउँछौँ, त्यो फटा हो, त्यो चोर हो, देख्ला छ चुनाव, अब आउने चुनावमा। तर के गर्ने, 5 वर्षपछि चुनाव आउँछ अनि तिनै शासक दलका नेताहरूले तपाईँहरूको अगाडि निचो दाँत देखाउँछन् र भोट माग्छन्। भए तपाईँको जे पर्छ म छु नि, चुनावका दिनसम्म हुन्छ त्यो, तर चुनावपछि त्यो हुने छैन। चुनावपछि जनताको मतलाई कुनै टोकरीमा फालिनेछ र विश्वासघात गर्नेछन् र उनीहरूले देश र जनता विरोधी काम गर्नको निम्ति आधिकारिक लाइसेन्स पाउनेछन्। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामीलाई सम्झना छ, हामी स्मरण गर्न चाहन्छौँ, फागुन 15 गते गएको फागुन 15 गते मध्यरातमा यहाँका जनताहरूले राष्ट्रघाती एमसिसी सम्झौता विरुद्ध आन्दोलन गरिरहेका थिए, सङ्घर्ष गरिरहेका थिए। तिनीहरूले त्यति बेला देशभक्त जनताहरूले कुनै पानी बनेनन्, कुनै घाम बनेनन्, कुनै जाडो बनेनन्, निरन्तर राष्ट्रघाती एमसिसी सम्झौताको विरुद्ध सङ्घर्ष गरिरहे। तर तिनै दलका नेता, सांसद र अध्यक्षहरूले अमेरिकी साम्राज्यवादीको पिछलग्गु बनेर उनीहरू सामु आत्मसमर्पण गरे र देशलाई आफ्नो पार्टी सांसद र पद पैसामा साटे। आज हामी फागुन 15 गते मध्यरात त्यसरी सम्झौता गरिसकेपछि देशघातीहरूले देशभक्त जनताहरूलाई धोका दिएपछि देशभक्तहरू निराश भएर घर फर्किन पर्यो। तिनीहरूलाई लाज छैन, तिनीहरूलाई कुनै हिंसा बोध छैन। अझै भन्छन् समृद्ध ल्याउने हामीले हो। उनीहरूको समृद्ध केमा छ? कालो पत्रे गरायो भने ठेकेदारहरूको जीवन स्तरमा समृद्धि छ, जनतामा छैन। जनताको समृद्धि त्यतिखेर हुन्छ जतिखेर जनताको मन मनमा जनताको मन जित्ने काम गरेका हुन्छन्। कुनै सडक बनाएर उनीहरूको समृद्ध हुँदैन। समृद्ध त्यति बेला हुन्छ जनतालाई गरी खाने आधारहरू, आत्मनिर्भर लघु उद्यमहरू स्थापना गरेर मात्रै हुन्छ। तर यहाँ लघु उद्यम स्थापना गर्ने नाममा, तालिम गर्ने बहानामा भत्ता पचाइरहेका छन्। त्यो न लागू भएको छ, न प्रयोग भएको छ, न तालिम लिएकाहरूलाई कुनै प्रोत्साहन हुने कार्यक्रमहरू ल्याइएको छ। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, त्यस कारणले पनि नेपाल मजदुर किसान पार्टीले कञ्चन गाउँपालिकामा आफ्नो उपस्थिति जनाएको हो। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूका सामु वैशाख 30 गते यसरी भन्दैछन् भोट, यसरी माग्दैछन् भोट, जित्नेलाई भोट दिनुहोस् है, हामीले हो जित्ने। आज हामीले पटक पटक जित्नेलाई भोट दिँदा हामी प्रताडित भएका छौँ, हामी शासित भएका छौँ, जहिले पनि हामी ठगिएका छौँ। तसर्थ नेपाल मजदुर किसान पार्टी अहिले वैशाख 30 गते कञ्चन गाउँपालिकामा उपस्थिति जनाएको हो। यदि शासक दलहरू फेरि पनि सचिएनन् भने अब आउने 5 वर्षमा कञ्चन गाउँपालिका नेपाल मजदुर किसान पार्टीमय हुनेछ। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, उनीहरूमा लाज छैन, हिंसाबोध छैन। उनीहरूले भोट कसरी मागिरहेछन्? जनतालाई चेतना होइन, जनता सचेत गराउने कुरा होइन, हामीलाई भोट यो कारणले दिनुहोस् भनेर घोषणापत्र दिएर होइन। उनीहरूले जसरी कलाकारहरूले रियालिटी सोमा सो डान्स गरेर आफूले उपाधि चुम्न र अवार्डेड हुन जसरी चोक चोकमा नाचेर भोट माग्छन्, त्यसरी नै मागिरहेका छन्। न उनीहरूसँग चिन्तन छ जनताप्रतिको, न देशप्रतिको चिन्तन छ, माया छ। उनीहरूले कलाकारहरूले जस्तै भोट मागिरहेका छन्। कलाकारहरू, रियालिटी सोका कलाकारहरू र अहिलेका शासक दलका नेताहरूमा कुनै भिन्नता छैन। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँले देखिराख्नु भएको छ अहिलेको गाउँपालिकामा कसले अनुदान पायो तपाईँलाई थाहा छ। तपाईँको अनुहार त्यो जनप्रतिनिधिसँग मिलेको हुनुपर्छ। तपाईँ कस्तो व्यक्ति हुनुपर्छ? त्यो दलसँगको व्यक्ति हुनुपर्छ। तपाईँ त्यो क्षेत्रको प्रभावशाली मान्छे हुनुपर्छ, तब मात्रै तपाईँले अनुदान पाउनु भएको छ, तपाईँले बजेट पाउनु भएको छ। गाउँपालिकामा अनुहार, क्षेत्र, व्यक्ति र दल हेरेर बजेट वितरण गर्ने विरुद्ध पनि नेपाल मजदुर किसान पार्टीले कञ्चन गाउँपालिकामा उपस्थिति जनाएको हो। अहिले तपाईँले देखिराख्नु भएको छ कसले अनुदान पाएको छ, प्रोत्साहन अनुदान कसले पाएको छ? जसले काम गर्दैन अनुदानको निम्ति योजना बनाएर एकछिन गोठमा भैँसी पालेर, एकछिन गोठमा गाई पालेर अनुदान पाइरहेका छन्। जसले वास्तविक रूपमा किसान गरिरहेका छन्, जसले पशुपालन गरिरहेका छन्, तिनीहरूले के अरे अनुदान पाएका छैनन्। उनीहरूले अनुदान पाउनको निम्ति दिएका आवेदकहरूको अनुगमनको बहानामा आफ्ना आफ्ना मान्छेहरू जो जसलाई सिफारिस गरिएको हुन्छ त्यहाँ त्यहाँ गएका हुन्छन्। मलाई प्रत्यक्ष थाहा छ, मैले प्रत्यक्ष अनुभव गरेको छु। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँले अहिलेसम्म दिइरहेका भोट दिइरहेको शासक दलहरूलाई भन्नुहोस्, सोध्नुहोस्, तपाईँले किन भोट दिने? तपाईँले दिएको घोषणापत्र पुरा हुने हुन् कि व्यवहार एकतिर घोषणापत्र एकतिर हुने हुन्? तपाईँले सोध्नुहोस्, तब मात्रै तपाईँले भोट दिनुहोस्। नेपाल मजदुर किसान पार्टी चुनाव जित्दैन होइन, चुनाव जित्नुपर्ने, हराउनु पर्ने शासक दललाई हराउनको निम्ति र जित्नुपर्ने र जिताउनु पर्ने दलका उम्मेद्वारहरूलाई र दललाई मतदान गर्नुपर्छ। हामीले यही भन्दै आइरहेका छौँ। अहिलेसम्म तपाईँलाई थाहा छ, तपाईँले पटक पटक रुखमा भोट दिनुभयो, पटक पटक सूर्यमा भोट दिनुभयो, तपाईँको हातमा के आयो? लाल पूर्जाको बहानामा पटक फेरि पनि भोट माग्न आउँदैछन्। शासक दलहरूले लाल पूर्जाको नाममा भोट ब्याङ्क मात्र बनाउने हो, लाल पूर्जा दिने होइन। अहिले पनि भन्दैछन् हामीलाई जिताउनु भएन भने लाल पूर्जा दिन्छौँ, हामीलाई जिताउनु भयो भने लाल पूर्जा दिन्छौँ, यही भन्दै आएका छन्। यसमा विश्वास नगर्नुहोस्। तपाईँलाई थाहा छ, हामीले उदाहरणसहित भन्छौँ, नेकपा एमालेको 1-2/3 सरकार हुँदा आयोग गठन भएको थियो। आयोग गठन भइसकेपछि ढिलो भए पनि एक वर्षपछि काम गरेको भए लाल पूर्जा हरेकको घर घरमा आउँथ्यो, तर काम गरेन। तपाईँलाई थाहा छ, अब चुनाव आउँदैछ, अब हाम्रो शासन ढल्दैछ, सत्ता ढल्दैछ भनेपछि जनतालाई झुक्क्याउन काम गरे चाहिँ गर्न लागेको हो, अरू केही होइन। यदि साँच्चै काम गर्न मन थियो भने आयोग गठन गर्ने बित्तिकै काम गर्नु पर्थ्यो, घर घरमा लाल पूर्जा दिन पर्थ्यो। आजसम्म 40औं दशकदेखि त्यो शासक दललाई कसले रोक्यो लाल पूर्जा दिन? कसैले रोकेको छ? त्यहाँ नेपाल मजदुर किसान पार्टी शासनमा गएर दिएको छैन। त्यही को थियो? काङ्ग्रेस थियो, एमाले थियो, माओवादी थियो। अहिले आएर नेकपा माओवादी केन्द्र अझै भन्छ जनताको पक्षमा 10 वर्ष युद्ध गर्यौँ। केही होइन, उनीहरू भारतको 5 स्टार होटेलमा नुन पानी खाएर यहाँका जनताहरूलाई हत्या गरेका हुन्, नेपाली जनतालाई भिडाएका हुन्, अरू केही जनताको निम्ति काम गरेका होइनन्। यदि उनीहरूले जनताको निम्ति युद्ध गरेको भए आज जसको जागिर खोज्यो उनीहरूलाई चाहिँ रिहाई गर्नु पर्थ्यो, उनीहरूको चाहिँ पदस्थापन गरिदिनु पर्थ्यो, उनीहरूको जागिरको ग्यारेन्टी गरिदिनु पर्थ्यो। तसर्थ पनि अहिले नेकपा माओवादी केन्द्र पत्ता साफ हुँदैछ, देखिँदैन। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनी, यसरी नै नेपाली काङ्ग्रेस नेकपा एमाले पनि पत्ता साफ हुनेछ एक दिन, सच नसच्चे पा। अझै पनि सच्चिने मौका छ नेपाली काङ्ग्रेस नेकपा एमालेलाई। यदि सचेन भने जसरी माओवादी केन्द्र पत्ता साफ भएर गएको छ त्यसरी नै हुनेछ। जनता भनेको सानो पनि बनाउन सक्छन्, ठुलो पनि बनाउन सक्छन्। अहिले नेमकी वा भक्तपुरमा मात्र होइन, देशभरका अधिकतम स्थानहरूमा, पालिका स्थानहरूमा चाहिँ उम्मेदवारी दिएको छ। यही कारणले हो, यदि नेपाली काङ्ग्रेस नेकपा एमाले जस्ता शासक दलहरूले देश र जनताको काम गरेको भए, पक्षमा काम गरेको भए हाम्रो उपस्थिति आवश्यक थिएन। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँलाई थाहा छ, आज तपाईँहरूसँग भोट माग्दै आउँदै गर्दाखेरि उनीहरूसँग कुनै लाज छैन, हिंसाबोध छैन। बस तपाईँको दाइ हो नि म, तपाईँको अङ्कल हो नि म, तपाईँको फलाना ढिस्काना हो भन्ने भोट मागिरहेका छन्। उनीहरूलाई लाज हिंसाबोध छैन, निच्च दाँत देखाएका छन्, भोट मागेका छन्। एउटा कमसे इमान्दारिता हुन्थ्यो भने अब हामीले अहिलेसम्म गल्ती गऱ्यौँ, अब यो घोषणापत्र अनुसार काम गर्छौँ, होइन भने तपाईँले अर्कोचोटि चाहिँ हामीलाई भोट नदिनु होला भन्दै हिँड्न पर्थ्यो। त्यो छैन उनीहरूसँग, त्यो हिम्मत छैन। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, एकपटक वैशाख 30 गते तपाईँले हाल्दै आइरहेको भोट चिन्हमा भोट हाल्दै गर्दाखेरि एकपटक सोच्नुहोस्, एमसिसी सम्झौता सम्झिनुहोस्, एकचोटि अनुदानको कुरा सम्झिनुहोस्, एकचोटि लाल पूर्जाको कुरा सम्झिनुहोस् र किन दिने मादलमा भोट एकचोटि सम्झिनुहोस्। तब मात्रै तपाईँले दिएको एक भोट नै यो कञ्चन गाउँपालिकामा देशभक्तहरूको विजय उत्सव हुनेछ। यहाँ जित्नेहरूको विजय उत्सव हुने, जित्नेहरू त्यतिखेर हार्नेछन्। नेपाल मजदुर किसान पार्टीको पक्षमा मादल चिन्हमा एक भोट आए पनि यी शासक दलहरू पराजित भएको हुनेछन्। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी, यसरी हिम्मत गरेर आउन्। नेपाल मजदुर किसान पार्टीले आफ्नो चुनाव चिन्ह मादलमा भोट माग्दै गर्दा एकपल्ट हाम्रो घोषणापत्र प्रतिबद्धता पत्रहरू पढ्नुहोस्, त मात्रै नेपाल मजदुर किसान पार्टीको तर्फबाट कञ्चन गाउँपालिका अध्यक्ष पदका उम्मेद्वार जगिलाल थापालाई मतदान गर्नुहोस्। हामीले त्यसरी नाचेर रियालिटी सोमा जसरी कलाकारहरू नाच्छन् त्यसरी भोट माग्दैनौँ। हामी जनतालाई सचेत गराउन चाहन्छौँ, जनतालाई वास्तविक कुरा गराउन चाहन्छौँ। तपाईँले देख्नुभएको छ, समृद्धिको नाममा बाटो पिच गरेको छ, पिच गरेको एक महिना पनि बितेको छैन, उड्किसकेको छ। त्यो पनि समृद्ध हुन्छ। समृद्धि कसलाई भयो? त्यो कालो पत्रेले तिनका ठेकेदारहरूलाई भयो, तिनका दलालीहरूलाई भयो, तिनका चाकरीहरूलाई भयो। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँ तपाईँले देख्नुहुन्छ, वर्षौँदेखि तपाईँले व्यवसाय सञ्चालन गर्दै आउनुभएको छ, तपाईँले वर्षौँदेखि किसानी काम गर्दै आउनुभएको छ, तपाईँले अनुदान पाउनु भएको छैन। कसले पाएका छन्? यहाँ करोडौँ लगानी गरेका चाकरी बाजहरूले अनुदान पाएका छन्, उसको गुणगान गाउनेले अनुदान पाएका छन्। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामीलाई दुःख लागिरहेको छ यति बेला जनप्रतिनिधिहरूको विपक्षमा बोलिराख्दा कुरा गर्छन्, तपाईँहरू आउनुहोस् गाउँपालिकामा, हामीले तपाईँहरू आउन साथ के अरे अनुदान दिन्छौँ, बजेट दिन्छौँ। अहिलेसम्म हामीले दिएको सुनेका छैनौँ, हामीले यत्रै मात्रै सुनेका छौँ। निवे भनेको थियो कार्यक्रममा हामी निवेदन दियौँ तर पैसा छैन भनेर फिर्ता गरे, यति मात्रै सुनेका छौँ। कसले अनुदान पायो, कसले बजेट पायो, उसका पिछलग्गुहरूले पाए, ती जनप्रतिनिधिहरूको अनुहारसँग मिल्ने अनुहारवालाहरूले पाए, ती दलका कार्यकर्ता भरौटीहरूले मात्रै पाए, अरूले पाएनन्। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँले देख्नुभएको छ, म एकजना यो स्थानीय सञ्चारकर्मी भएको नाताले म हरेक टोल टोलमा पुगेको छु। कसले कहाँ के काम भएको छ, कस्तो काम भएको छ, मलाई एक एक थाहा छ। कसैलाई यहाँ आँखामा छारो नहाले हुन्छ। हिजो जनप्रतिनिधिहरू भ्रमण गएका छन् अध्ययनको लागि भनेर, अनुगमनको लागि भनेर। त्यहाँ गएर अध्ययन र अनुगमन गरेर आइसकेपछि त्यो त्यहाँको सिकाइ यहाँ कहाँनिर उपयोग गरे, हामीलाई जवाफ चाहिन्छ। डेटिङ गए जस्तो भ्रमण जानु हुँदैन थियो। नौटिना गएर नैनीताल घुम्न गएर यहाँ के कुरा लागू गरे, दार्जिलिङ गएर यहाँ के कुरा प्रयोगमा ल्याए। अध्ययन भ्रमण जानुको पनि अर्थ हुन्छ, डेटिङ गए जस्तो होइन। डेटिङ त परिवार केटाकेटी लोग्ने स्वास्नी पनि डेटिङ जान्छ। डेटिङ गएकै सरामा वर्षमा जनताले उठाएको करबाट भ्रमण गएका छन्। तपाईँले सोध्नुहोस्, मतदाता मत भोट माग्न आउँदा तपाईँका ती शासक दलका नेतालाई सोध्नुहोस्, तपाईँ वर्षमा यति पटक भ्रमण जानुभयो, यो यो ठाउँमा भ्रमण जानुभयो, त्यो भ्रमण गएर आएपछि के सिकेर आउनुभयो र तपाईँले यहाँ के गर्नुभयो भनेर सोध्नुहोस्। अनि जवाफ पाउनुहुनेछ। के पाउनुहुनेछ? हामी काम गर्दैछौँ। के काम गर्दैछ? केही काम गरेको छैन। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तसर्थ पनि नेपाल मजदुर किसान पार्टी कञ्चन गाउँपालिकामा उपस्थिति रहेको हो। कञ्चन गाउँपालिकामा नेपाल मजदुर किसान पार्टीको चुनाव चिन्ह मादलमा भोट हाल्दै गर्दाखेरि एकपटक सोच्नुहोस्, एकपटक तपाईँले अध्ययन गर्नुहोस्, अरूको घोषणापत्र र नेपाल मजदुर किसान पार्टीको घोषणापत्र तुलना गर्नुहोस्, त मात्रै भोट हाल्नुहोस्। आज देशभरका 753 स्थानमा 753 स्थानीय पालिकाहरूमध्ये भक्तपुर नगरपालिका जहाँ नेपाल मजदुर किसान पार्टीले जितेको छ, एक नम्बरको स्थानीय तह बनेको छ। आज सबैले चर्चा गर्छन् विकास गर्ने हो भने भक्तपुर मोडेलको विकास गर्नुपर्छ भनेर चर्चा गरिरहेका छन्। 753 स्थानीय तहका प्रमुख, उपप्रमुख र जनप्रतिनिधिहरूमध्ये 725 स्थानीय तहका प्रमुख, उपप्रमुख र जनप्रतिनिधिहरू भक्तपुरको मोडेलको अध्ययन गर्न गएका छन्, त्यहाँबाट सिकेर आएका छन्। आज हामी त्यसै कारणले पनि कञ्चनको माटो सुहाउँदो समाजवाद उन्मुख भक्तपुर मोडेलको विकास गर्नको निम्ति नेपाल मजदुर किसान पार्टीले कञ्चन गाउँपालिकामा उपस्थिति जनाएको हो। यहाँ कुनै हावादारी गफ गर्नको निम्ति, जनतालाई भड्काउनको निम्ति, मत काट्नको निम्ति होइन। यहाँ भनिरहेका छन् शासक दलहरूले, त्यसले मत काट्ने मात्र त्यसलाई भोट नदिनुहोस्, त्यसरी होइन। तपाईँले मादल चिन्हमा दिएको एक भोट देशभक्तिहरूको पक्षमा हुन्छ, देशभक्तहरूको पक्षमा हुनेछ। वैशाख 30 गते आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, वैशाख 30 गते देशभक्त र देशघातीहरूको कित्ताकार गर्ने दिन भएको हुनाले तपाईँहरू भोट दिँदै गर्दा म देशघातीको पक्षमा हुन्छु कि देशभक्तहरूको पक्षमा हुनेछु भन्दै तपाईँले आफ्नो स्वविवेक प्रयोग गर्नुहुनेछ भन्ने विश्वास गर्दछु। चुनावपछि ती शासक दलहरूलाई धारे हात लगाउनुभन्दा, ती शासकहरूलाई चोर फटा त्यो अब आउने चुनावमा आओस् त भन्नुभन्दा अहिले वैशाख 30 गते नै विवेक प्रयोग गर्नुहोस् र चुनाव चिन्ह मादलमा भोट दिनुहोस् र देशभक्तहरूको पक्षमा कित्ताकार हुनुहोस् भन्दै आफ्नो विचार यही बन्द गर्दछु। हवस्, धन्यवाद।